भारत चीनको लिपुलेख व्यापार सहमति पश्चात नेपाल सरकारले कूटनीतिक नोट जारी गरिसकेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत महाकाली नदीका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा सरकार स्पष्ट रहेको जवाब दिएको छ। तर लिपुलेखमाथि नेपालको कृत्रिम दाबी अस्वीकार्य भएको भारतले प्रतिक्रिया जनाएको छ। लिपुलेख नेपालको हो भन्ने दावी ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको भारतले जवाफी हमला गरेको छ। यसले के प्रश्न हुन्छ भने भारत कुनै पनि हालतमा लिपुलेख नेपालको हो भनेर स्वीकार गर्न चाहँदैन। रणधीर जयसवालले बुधबार विज्ञप्ति जारी गर्दै भारत र चीनको बीचमा सन् 1954 देखि नै लिपुलेख मार्ग हुँदै व्यापार हुने गरेको दावी गरेका छन्। कोभिडले व्यापारिक सम्बन्ध बिथोलिएको र अहिले पुनः सुरु हुने भारतको निष्कर्ष छ। भारतले यस्तो दावी गर्दा नेपाल मूक दर्शक बन्नुको विकल्प देखिँदैन, किनकि न नेपालको कूटनीतिक संयन्त्र बलियो छ न त परराष्ट्र नीति नै। सत्ताधारी दलदेखि विपक्षी दलका नेताहरूले भने भारत चीनको कदम अस्वीकार्य रहेको एकसाथ अभिव्यक्ति दिइरहेका छन्। विपक्षी माओवादी केन्द्रले सरकारको जवाफ माग्दा सत्तारूढ घटक नेपाली काङ्ग्रेस र नेकपा एमाले सांसदहरूले एकमतका साथ नेपालले प्रतिवाद गर्ने प्रतिबद्धता जनाएका छन्।
नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ।
भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ।
नेपाल भारतको सीमा विवाद समस्या भर्खरै उत्पन्न भएको होइन। विगतमा पनि चीन र भारतले लिपुलेखबाट सीमा व्यापार खोल्ने सहमति गरेका थिए। 2077 वैशाखमा काठमाडौँको सडकमा ओली र मोदीको पुतला जलाइएका थिए। नागरिक दबावका बीच सबै दलले एकमतका साथ संविधान संशोधन गरी लिपुलेख, कालापानी, लिम्पुवाधुरा समेटिएको नेपालको नक्सा जारी गरे। तर भारतले पनि आफ्नो नक्सामा यो भूभाग समेटेको छ। यस्तोमा कसरी सकिन्छ त सीमा विवाद समाधान? नेपालसँग के के छन् प्रमाण?
सबभन्दा पहिलो कुरो नक्साको प्रमाण। नक्सा भनेको चाहिँ सन् 1816 4 मार्चमा सुगौली सन्धि भयो। त्यसपछि निकालिएका सन् 1819 को नक्सा छ, 1821 को नक्सा छ, 1827, 1856 यस्ता 56 को धेरै नक्साहरू छन्। दोस्रो प्रमाण के छ भनेदेखि चाहिँ अब सुगौली सन्धि भइसकेपछि त्यो गुन्जी कुटीका जनताले जग्गाको मालपोततिरलाई अब पिथौरागढमा गएछन्। अघि पिथौरागढमा गएपछि अङ्ग्रेज शासकले चाहिँ होइन यो सुगौली सन्धिले यो जग्गा नेपालको परेको हुनाले तपाईँहरू नेपालको भारदार बमशाहलाई सम्पर्क गरेर नेपालतिरै मालपोत तिर्नुहोस् भनेर पठाएको छ। दोस्रो कुरा यो भयो अघि।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रवादी नेताको छवि बनाएको मुद्दा पनि हो लिपुलेख, कालापानी र लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा। 2077 जेठ 31 गते संसदबाट सर्वसम्मतिले पारित गर्दा ओली नै प्रधानमन्त्री थिए। संविधान संशोधन गरी अनुसूची 3 मा यो क्षेत्र नेपालको नक्सामा समेटिएको हो। संसदबाट चुच्चे नक्सा पारित हुनु अघि ओली नेतृत्वको सरकारले जेठ 5 गते नयाँ नक्सा पास गरेको थियो भने 7 गते सार्वजनिक गरेको थियो। नयाँ नक्सा निशान छाप परिवर्तन गर्न 9 गते संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता भएको इतिहास छ। गर्भिलो इतिहाससहित राष्ट्रवादी नेताको छवि बनाएका ओलीलाई नेपाली राजनीतिमा स्थापित हुन पनि थप बल पुग्यो। तर यतिबेला भने भारत भ्रमणको मुखमै ओलीलाई सङ्कट आइलागेको छ। यस्तोमा कसरी हुन्छ ओलीको भारत भ्रमण प्रश्न उब्जिएका छन्। तर यही मौकामा भारत समक्ष सीमा समस्या समाधानका लागि ओली सक्रिय बन्नुपर्ने विज्ञहरूको सुझाव छ।
अहिले पनि मौका आएको छ, हेर्नुहोस्, अब अहिले पनि कूटनीतिक पहल गर्ने मौका आएको छ। हाम्रो नेपाल सरकारले डिप्लोमेटिक नोट, प्रोटेस्ट नोट लेखेर चीनलाई र भारतलाई तुरुन्तै आजकै दिनमा, भोलिको दिनमा पठाउनुपर्छ। हाम्रो सम्प्रभुता भएको यो प्रमाण हामीसँग छ। त्यसकारणले नेपालको भूभाग भएकोमा तपाईँहरूले जुन यो सम्झौता गर्नुभयो, स्टेटमेन्ट गर्ने भयो, त्यो रद्द गर्नु, त्यसको 9औं दफा रद्द गर्नुहोस् भनेर डिप्लोमेटिक नोट आजकै मितिमा पनि दुवै देशमा पठाउनुपर्छ।
भारतीय विदेश मन्त्री विक्रम मिश्री काठमाडौँ आएर प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो दिइसकेको अवस्था छ। लिपुलेख सीमा व्यापार भारत र चीनको नयाँ कदमले प्रधानमन्त्री ओली र सिङ्गो नेपालीमाथि दबाव सिर्जना गरिदिएको छ। अझ भारत जानु अघि प्रधानमन्त्री ओली चीन जाँदैछन्, जहाँ तीन देशका राष्ट्र प्रमुख सँगै देखिनेछन्। ओली प्रधानमन्त्री बनेको 14 महिनापछि भारतले भ्रमणको औपचारिक निम्तोमा नेपाल र भारत दुवै देशले भ्रमणको तयारी पनि थालेका छन्। तर सीमा विवादले प्रधानमन्त्री ओलीको भारत भ्रमणमा अन्यलता मात्रै बढेको छैन, भ्रमण रद्द गर्नुपर्ने सम्मका कुरा उठ्न थालेका छन्। नेपालले आफ्नो नक्सामै लिपुलेख समेटेको अवस्थामा भारत चीनको व्यापार गर्ने सहमतिबारे राजनैतिक दल नेतादेखि विज्ञले प्रतिक्रिया दिइरहेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डतामाथिको ठूलो चुनौती थपिएको विश्लेषण गरेका छन्। एमाले नेता तथा कूटनीतिका जानकार राजन भट्टराईले भारत र चीनको सम्झौता नेपाललाई मान्य नहुने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले आपत्तिजनक र दुःखद निर्णय भनेका छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले 6 बुँदामा सुझाव दिँदै प्रधानमन्त्री ओलीले चीन र भारत भ्रमणका बेला सीमा विवादबारे स्पष्ट कुरा राख्नुपर्ने सुझाएका छन्। उसो त सीमा विवादको दीर्घकालीन समाधानका लागि प्रधानमन्त्री ओली सामु सुनौलो अवसर पनि हो। यस्तोमा ओलीले कस्तो कदम चाल्लान् प्रतीक्षा कायमै छ। यद्यपि ओली फेरि पनि अर्को राष्ट्रपति नेताको ताज पहिरिनेछन् कि कलङ्कको टीका, केही दिन पर्खिनु पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।